फुल चाहिँ यहाँ छ र, यहाँ फुल चाहिँ यहाँ छ। साधारणको लागि हाम्रो काकाहरू आउँदै हुनुहुन्छ। अलि सस्तो, अलि साधारणको हालिदिनु ल। सस्तो अलि साधारणको हालिदिनु न। अब यसो चाहिँ कति हो?
कपडा उहाँ बुवालाई लगाइदिनु मन्दिरमा।
हजुर।
हात धुनु त। यसो यसमा सबै थोक हुन्छ, 1008 जतिको कपडा हुन्छ, नरिवल हुन्छ, रुद्राक्षको माला, प्रसाद सबै हुन्छ।
नरिवल चाहिँ हुँदैन?
नरिवल पनि हुन्छ।
कति यसको चाहिँ?
यसको 500 रुपियाँ पर्छ। सबै थोक हुन्छ।
अलिक कमको छैन?
एउटा लानु भयो।
काका, म भन्दिनँ, हो भने
त्यहीँ छ ल, धुप पनि पाएको।
धुप पनि अलि यहाँ थप्नु होला नि त।
छ।
10, 20 रुपियाँ, 10-20 रुपियाँको चल्छ। मन्दिर हेर्न।
तल यसैमा छ।
ल, हामी अब चाहिँ बाटो लागौँ। एउटा पैसा त अहिले आउँदा होला त, होइन? ए, भयो हो? ए, उसो भने त बोल्ने हो भने त।
चेन्ज छैन?
होइन, अहिले हामी फर्केर आउँछौँ, चेन्ज बनाएर राख्छौँ नि त।
अनि जुत्ता चप्पल त्यो पहेँलो।
हुन्छ, हुन्छ, ल, ल। ल। सम्माङ, सम्माङ ल्याप सम्माङ। त्यो बाजे, बाजे, बाजे। पशुपति हामी दर्शनको लागि हामी छिर्दैछौँ। पशुपतिनाथको रक्षा गर। अहिले त्यसो पैसा त्यो हराउँदैन, दिन्छ, अनि यिनीहरूले उ गर्दैन। 1 रुपियाँ, 2 रुपियाँ त हिसाब गरिदिन्छ यिनीहरूले।
भरे बिर्सिन्छ भएन आफूले।
होइन, बिर्सिँदैन नि। कहाँ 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 बिर्स्यो भने त कहाँ यो संसारै बिर्सिहालिन्छ नि।
म त बिर्सिन्छु पहिले।
होइन, म छु नि त काका, त्यो के बिर्सिँदैन। हाम्रो बाजेहरूलाई बिस्तारै, हामी बिस्तारै जाउँ न। फेरि बाजे हिजोको जस्तो फेरि कतातिर एकातिर गयो भने त बिजोग पो हुन्छ है। हिजो त धन्न बाबु यहाँ पो भन्दै पो आउनुभयो त। नभए फोन त जोस दिनुपर्छ। फोन भएपछि धन्न मेरो गाडी नम्बर चिनेर अनि त्यहाँ लुमा भनेर लेखेको थियो। हामी पशुपतिनाथमा आइपुग्यौँ। पशुपतिनाथ यस अब छिर्न लाग्यौँ है। जय पशुपतिनाथ, जय भोलेनाथ, जय भोलेनाथ, भोलेनाथ। बुवाहरूले अलि पर्खिँदै पर्खिँदै बिस्तारै जानुपर्छ हो। नारो। बाजे यता। यता बाजे, यता। होइन, जुत्ता चप्पलहरू उता झोलामा राख्नु, यसरी राख्यो भने लगिदिन्छ क्या। त्यही भएर यहाँ झोलामा भरे त्यो 10, 15 रुपियाँ, 20 रुपियाँ आफूले त्यो दान गरिदिनुपर्छ। गर्नु चाहिँ पर्दैन, तर आफूले इच्छाले। ल, अब जुत्ता चप्पल यहाँ राख्नु पर्यो हामीले चाहिँ। ऊ काका, यसमा राखौँ ल। जुत्ता चप्पल।
सक्स पनि हुँदैन, सबै भिजेर खतम हुन्छ।
सक्स त भिजेर भिजो हुन्छ नि।
अहिले यो सिस्टम छ, राम्रो हो।
यो त नभए त यहाँ त कहाँ
कोटेश्वर निस्किनु त कि मलाई अघि नै भन्नु पर्थ्यो।
बाजे
दाइ कहाँबाट जाने भने होइन त? मलाई थाहा छैन, दाइलाई सोध्छु।
अट्छ
म पशुपतिमा छु।
यो त नअट्ने हो क्या हो?
जुत्ता हुन्छ, दाइलाई सल्लाह गर्छु।
त्यो ठुलोमा चाहिँ अट्छ क्या हो? अट्छ हो? ल खाँदेर हाल्यौँ त। ल
मिठा खाँदै आउनु।
ल हामीले चप्पल
छिर्ने त्यहाँबाट होइन,
चप्पल जुत्ता पनि राख्यौँ। अब कुन होइन बाजे यता? हजुर
चार ढोका अहिले के खुल्ने खुल्ला छ है।
खुल्लै छ। जय भोलेनाथ, जय भोलेनाथ। पशुपति बा काका यता है, यता यताबाट हामी चाहिँ पशुपति भोलेनाथ जय होस्। अब यहाँबाट ऊ यो गेटमा छिर्नुपर्छ।
पल्लो हो नि ऊ
ओ पल्लो गेट, ओ त्यो तल्लो, ओ पशुपति त्यहाँ मन्दिर त्यहाँ ठुलो हो, त्यहाँ छिर्नुपर्छ।
पशुपति मन्दिर।
त्यहाँबाट भित्र गएर धुप बाल्नु पर्छ ल पो।
मिस्टेक दाखिल ल त्यो
क्यासे म यहाँ पछि पछि लाग्दैछु। बाजेले यसो त्यहाँ
यो एरिया सबै हो।
लुकाउँको यो आएको थियो। पशुपति आज त एकादशी पनि रहेछ नि त।
एकादशी, त्यही त एकादशी
हो
पशुपति क्षेत्र यम्बुन्ने रहेछ,
यो यम सुनेवा बाजे ठुलो पो छ त एरिया। अब बाजे अब के अरे 81 वर्षमा पशुपति देख्नु पाइयो होइन, देख्नु पाइयो, दर्शन गर्नु पाइयो, नारायण धामी दर्शन गर्नु पाइयो 81 वर्षमा है।
देख्नु पाइयो, दर्शन गर्नु पाइयो।
फेरि त्योभन्दा पहिला चाहिँ आउनु पाइएन, आउनु त पाइयो होला तर जो दर्शन गर्नु पाइएन।
हजुर, 81 वर्ष पहिला पाइयो, आज पाइयो।
अब
त्यही पनि
त्यही त नि समयले होइन, समयले के गर्छ कसो गर्छ होइन।
रमाइलो लाग्यो,
अब हाम्रो उहाँ बुवा चाहिँ 72 वर्षको हुनुहुन्छ, यता बुवा चाहिँ 81 वर्षको, 81 वर्ष र 72को वर्षमा जो दर्शन गर्नु पाइयो पशुपति।
पाइयो, सिद्धि शक्ति माग्नु पाइयो।
पशुपति नै हजुर। आज एकादशीले गर्दाखेरि अलिकति प्याक पनि हुनसक्छ, त्यही भएर ल बिस्तारै। अब पशुपति हामी त्यस गेटमा चाहिँ हामी छिर्नु अब त्यस आइपुग्नु लाग्यो। अच्छा
सबै आज त पूजापाठ सकियो।
आज एकादशी रहेछ, त्यही भएर पनि यति साह्रै यत्रो भिड भइरहेछ। जता पनि इन्डियनहरू धेरै हुन्छ हो।
अब गेटमा आइपुग्नु लाग्यो है बाजे। अब हामी अलिकति हिँड्नु चाहिँ पर्छ यहाँ चाहिँ। गेट चाहिँ अब आइपुग्नु लाग्यो। अनि काका यहाँभित्र चाहिँ मोबाइल लानु दिँदैन नि त, फेरि दिँदैन भन्दा पनि गोजीमा हाल्नु मिल्छ, फोटोसोटो त्यति खिच्नु मिल्दैन। हो यहाँबाट। बाजे पशुपतिमा।
दर्शन जो बाँकी हो।
ल ल। हेलो गाइज, पशुपति आइपुग्यो हामी। अब पशुपति गेटमा पुग्छौँ। अब लास्टसम्म भिडियो हेरिदिनु होला, कस्तो लाग्छ होला तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। बाजेहरू आउँदै हुनुहुन्छ। बाजे ल, खोइ काका कहाँ गयो? काका यता। जय पशुपति भोलेनाथ जय होस्, जय पशुपतिनाथ जय होस्, जय भोलेनाथ जय।